तपाईँलाई मनपर्ने चाहिँ कस्तो स्वभावको केटीहरू हो?
ठ्याक्कै केटीको चित्र बनाएर तरुनीको रूप हेरेर बसेको मान्छे म होइन, तर उच्ची उच्ची सलक्क परेका छोराछोरी पाउने, बाहुनको चुलामा चल्ने, चुच्ची चुच्ची, स्वाभिमानी नाक भएकी, अब एउटा भोलि कार्यकारीसम्म हुने योग्यता राखेकी प्रथम महिला हुने ठुलो निधार भएकी, अब घमण्डी घमण्डी मैहुँ भन्ने ठुलो नाकमा तिनडिके फुली टल्काएकी, औसत प्रकारकी र धर्मकर्म रुचि हुने यत्तिका मान्छेका छोरा पाइयो भने त्यत्तिका छोरा पाउने, जुम्ल्या छोरा पाउने, आत्मबल भए कि डह्रो कोख भए कि कोही होली स्वस्थानी व्रत लामो बस्दै होली भन्ने लाग्दछ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ the today टकमा। आज हामीसँग हुनुहुन्छ कुराकानी गर्नका लागि मुकुन्द घिमिरे, जो अलिकति फरक धारणाहरू राख्दै आउनु भएको छ र उहाँका ती धारणाहरू नै अहिलेका हाम्रा दर्शकहरूले उहाँबाट त्यस्तै धारणाहरू अपेक्षा गरिरहेका हुन्छन्। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
Thank you. छलफल गरौँ न।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
आज ढाका टोपीमा देखिनु भएको छ। तपाईँको यो ढाका टोपीलाई पनि धेरैले चाहिँ इन्टरभ्यूमा अन्तर्वार्तामै फुकाल्न खोजेको मैले देखेको थिएँ। के कारणले होला यो?
अब छुच्चा केटाकेटी के के गर्छन्, तर्कमा हारेपछि हातपाततिर अगाडि सर्छन्। उनीहरूको विषयभन्दा पनि यो टोपी चाहिँ जाडो छेल्न लगाइएको हो। तिहारमा भाइटिकामा चेलीले लगाइदिएको टोपी चाहिँ नफाटेसम्म मेरो टाउकोमै रहन्छ। पछि गर्मीसँगै टोपी पनि घेरे टोपी हुँदै जान्छ र त्यसले आराम पाउँछ। र यो टोपी भनेको चाहिँ हाम्रो पहाड पर्वतमा दाउरा घाँस अन्न पानीको भारी बोक्दा लगाउने थाप्लीको रूपमा टाउकोमा प्रयोग गर्न थालिएको हुनुपर्छ। पछि ढाकाको, बङ्गलादेशको ढाकाको प्रविधि सिप प्रयोग गरेर यसलाई यो राम्रो आकारमा ल्याइयो। अब यो अहिले हाम्रो विदेशी नै ढाका बङ्गलादेशबाटै आएको भए पनि नेपाली राष्ट्रियताको प्रतीकको रूपमा टोपीले आफ्नो शिरमा स्थान बनाएको छ। म यही मुलुकको भाग्य भविष्यको लागि चिन्तन गरेर मेरो उर्वर समयको 20 वर्ष जति बिताइसकेको छु। यही मुलुकलाई मुकुन्दरण बनाउने, यही मुलुकलाई राम्रो बनाउने भन्ने मेरो परिकल्पना छ। नेपाली राष्ट्रियताको अझ प्रवर्धन गर्ने, यो भन्नुको अर्थ फेरि चीनसँग डराउने, भारतसँग रिसाउने भन्ने अर्थमा होइन। त्यहाँका करोडौँ करोड जनताको पनि राष्ट्रियता छ, त्यसलाई पनि सम्मान गर्ने मेरो चाहिँ बुझाइ हो। मेरो शिरमा चाहिँ यो ढाका टोपी शोभा दिएर रहिरहन्छ।
अब तपाईँ बोलिरहँदाखेरि मलाई सोध्न मन लागेको तपाईँको व्यक्तिगत विचार, तपाईँकै विषयमा मलाई सोध्न मन लाग्यो। जस्तो तपाईँले जुनै पनि शब्दहरू चाहिँ अब चयन नगरेको जस्तो बोल्दाखेरि बुझिन्छ क्या, जस्तो फेसबुके भन्नुहुन्छ, युट्युबे भन्नुहुन्छ, यसरी भन्दा अलिकति शब्द चयन पुगेन कि तपाईँ जतिको मान्छेले बोलिरहँदा, के भन्नुहुन्छ यो बारेमा?
होइन, जनताको मान्छेले जनताले बुझ्ने गरी बोल्नुपर्छ। मलाई मेरी आमाले ट्विटरे भनेर भन्नुहुन्थ्यो, म खुसी भएँ त्यसमा, कुनै अपमान थिएन। ए ट्विटरे भात सेलाइसक्यो खाना आइज भनेर आमाले भनेको नराम्रो बिल्कुलै होइन। हाम्रा शब्दहरू भनेको जनताले बुझ्ने, पँधेरामा बुझ्ने, कोक्राका नानीहरूले बुझ्ने हुनुपर्छ। यो अब त्यो एकाडेमिक भाषा बोल्ने म संसदमा बोलेको छैन, युनिभर्सिटीमा लेक्चर दिएको छैन। जनताको किल्लामा, जनताको कानमा पर्ने भाषा जनताले बुझ्ने गरी कोइन गर्नु मेरो विशेष कला हो। युट्युब चलाउनेलाई युट्युबे भन्नु, अब मलाई मुकुन्दे भन्नु, यो त सम्मान पनि हो। यो तेजिलो धारिलो पेचिलो सुनिन्छ यसबाट, त्यो शब्द ठिकै भएको छ भनेर त्यसमा म झन् खुसी हुन्छु।
तपाईँको फरक विचार हो, नत्र त यसरी सिधा वर्डहरू यस्तो शब्दहरू युज गर्दाखेरि कतिपय ठाउँमा त होइन कुटै पनि खाने सम्भावना हुँदैन र।
होइन, कुट्ने भन् नढोकिकन नमस्ते नगरेका मुलासँग म बोल्दै बोल्दिनँ। तेरो बाबुभन्दा सिनियर मान्छे होसले बोल, इन्जिनियर मान्छेसँग बोल्ने कला थाहा छ कि छैन लाटीका छोरा भनेर म पहिल्यै त्यसको के अरे औकात देखाइदिइहाल्छु। अब त्यस्तो छाडा बोल्छ भने त्यस्तो बजियाको अनुहार मैले कहिले हेर्नु नपरोस्।
औकात त देखाइदिइहाल्छु भन्नुको मतलब के तपाईँले मान्छेहरू पनि कसैलाई कुट्नु भएको छ कि?
होइन, कुट्नु पनि पर्छ नि, केटाकेटी बढ्ता बाठा भयो भने, बाउसँग जुझ्न आयो भने त्यस्ता बोका खसी पार्नु पनि पर्छ।
ओके, हस्। अब जस्तो यो तपाईँले उज्यालो नेपालका अभियन्ता, जो उज्यालो नेपालको नायक कुलमान घिसिङलाई सबै नेपालीले विश्वास गरेका छन्, सबै नेपालीले माया पनि गरिराखेको अवस्थामा कुलमान घिसिङको कुनै योगदान छैन, कुलमान होइन भारतले सहयोग गरेको भन्ने खालको अभिव्यक्ति, फरक अभिव्यक्ति दिनुभएको थियो नि त यो नेपाल उज्यालो नेपालको विषयमा।
त्यो चाहिँ कसो भने अब ती गतिलो मान्छेले जागिर खाँदैन, सुँगुरले कहिले पनि व्रत बस्दैन, जागिर खाएर चाहिँ नै यो के अरे अब उनी साधारण इन्जिनियर हुन्, रोल क्रममा उनी हाकिम बनाइए। तर नेपालमा लोड सेडिङ घटेको चाहिँ कसरी भने तत्कालीन अघिल्ला भारतीय राष्ट्रपति प्रणब मुखर्जी र अहिलेसम्म रहनुभएका प्रधानमन्त्री मोदीको यहाँ पटक पटक भ्रमण भयो, राष्ट्रपतिको एकचोटि र मोदीको चारचोटिसम्म भ्रमण भयो। त्यसपछि यहाँ साँझमा चाहिँ नि हेर्दाखेरि बत्ती बलेको देखिएन। के नेपाल सबै दलित बस्ती हो, साँझ बत्ती बाल्ने बुद्धि छैन यहाँ भन्दा महामहिमज्यू नेपालमा बिजुली नै छैन त्यसैले अन्धकार भएको हो भनेर यहाँका मान्छेले भन्दा हाम्रो धार्मिक सांस्कृतिक राष्ट्र हो नेपाल, पशुपतिनाथको लागि यो राष्ट्रको ठुलो महिमा छ, विश्व सम्पदा हो, बेलुका साँझ बत्ती बाल्ने बिजुली हामी पठाइदिन्छौँ, उत्पादन पनि इन्डियाले पछि ठुलो हाइड्रो पावर यहीँबाट लाने हो, होल इन्डियालाई काम पनि लाग्छ, हाम्रो एकमात्र बिजुलीको ग्राहक इन्डिया नै हो र अहिले उनीहरूले बिजुली पनि पठाइदिए। त्यो कारणले चाहिँ नेपालमा लोड सेडिङ घटेको हो। सयौँ मेगावाट बिजुली उताबाट आयो। एउटा इन्जिनियरले चाहिँ नि चमत्कार गर्ने त्यस्तो हुँदैन। म इन्जिनियरिङ पढेको मान्छे हुँ, कुनै एउटा खरदारले, एउटा कर्मचारीले, एउटा लोड सेडिङ के अरे हो बिजुली प्राधिकरणमा जागिर खाने मान्छेले, स्विच अन अफ गर्ने मान्छेले लोड सेडिङ घटाउने कुरा बेकारको कुरा हो। संयोगले त्यो बेला उनी त्यहाँ ड्युटी बस्न पाए, त्यसरी बढ्ता हिरो भएका हुन्। त्यो व्यक्तिले गर्ने चमत्कार होइन, अन्तर्राष्ट्रिय बिजुली हो। त्यस हिसाबले अब मन्त्रीभन्दा त्यति बेलाका के अरे यो एकजना मन्त्री त पिउनले गर्ने काम आफै गरेर आफै लाइन काटेर पनि हिट खाएका थिए, भर्खरै उनको जागिर पनि गएको छ अर्को मन्त्रालयबाट। पछि उता रुकुमतिरका एकजना जनार्दन शर्मा पनि मन्त्रीजी हुनुहुन्थ्यो, अहिले पनि वर्तमान पुन विभागीय मन्त्री हुनुहुन्छ। जस आए श्रेय आए मन्त्रीलाई दिन सकिन्छ, प्रधानमन्त्रीलाई दिन सकिन्छ, तर भारतको बिजुली हो भनेर बिजुली दिएकोमा धन्यवाद भनेर हाम्री राष्ट्रपतिले, तत्कालीन राष्ट्रपति इन्डियन राष्ट्रपति मुखर्जीलाई धन्यवाद भएको कुरा हाई लेभलबाट खुलेको थियो। यो साधारण मान्छेले, साधारण इन्जिनियरले घटाएको बिजुली होइन, भारतीय बिजुली हो। अहिले बिजुली निभाउन कोही गयो भने ती लोड सेडिङ प्राधिकरणका हाकिम नै गयो भने पनि हाई लेभल हाई भोल्टेज करेन्टले उनकै अङ्ग त्यो एउटा किस्ने ओली भन्नेलाई बिजुलीले सिद्ध्याएको थियो नि झन्डै झन्डै, त्यस्तै अवस्था हुन्छ। यो बिजुली यस्ता इन्जिनियरले काट्न पनि सक्दैनन्। यो इन्डियन बिजुली हो भन्ने कुरा मेरो बुझाइ छ। मैले भूगोल पढेको छु, भारत बुझेको छु, इन्जिनियरिङ पढेको छु, बिजुली निकाल्ने प्रोसेस पनि मलाई थाहा छ। यो बिजुली चाहिँ यो कुलमान त घिसिङले होइन, इन्डियाले दिएको बिजुली हो।
तपाईँले अहिले भर्खरै पनि युज गर्नुभयो जुन वर्ड है, जस्तो उदाहरण दिँदाखेरि तपाईँले चाहिँ दलित बस्ती भनेर उदाहरण दिइराख्नु भएको छ। यो दलित बस्ती भनेर भन्न मिल्छ अहिलेको यो लोकतन्त्रमा?
मिल्छ, दलित संविधानमै स्पष्ट उल्लेख भएको शब्द हो। पण्डित जस्तो राइम आउँछ भनेर त्यो शब्द राखिएको हो। बाहुनहरूकै बुद्धि त्यहाँ पनि प्रयोग भएको छ। दुःख पाएको बस्ती, पीडित बस्ती, ठगिएको बस्ती, हेलामा परेको बस्ती, जहाँ बत्ती बेलुका साँझ बत्ती बाल्नुपर्छ भन्ने बुद्धि पनि पुगेको हुँदैन, शिक्षा पनि फैलिएको हुँदैन भनेर मैले उनीहरूलाई उचाल्नका लागि त्यो शब्द प्रयोग गरेको हुँ। त्यो संवैधानिक शब्द हो, त्यो भन्न मिल्छ।
दलित भन्दा पनि गरिब बस्ती भन्न मिल्थ्यो होला होइन, अथवा पछि परेको बस्ती।
इन्डियनहरूले इन्डियाबाट हेर्दा, दिल्लीबाट हेर्दा नेपालमा देखिने भनेको एउटा पशुपतिनाथको गजुर र भगवान् महादेवको बास मानेको कैलाश पर्वत, हिमालय पर्वत श्रृङ्खला, त्यति मात्रै देखिन्छ। इन्डियाको एक मात्र इन्ट्रेस्ट भनेको नेपाल हिन्दू राज्य हुनुपर्छ, धर्म छोड्नु हुँदैन, यहाँ के अरे यो रेड लाइट एरिया भनेर लहरै ओछ्यान लाउनु हुँदैन, के अरे टुर्नामेन्ट खेल्ने, वर्ल्ड कप खेलाउने, रङ्गशाला इत्यादि भनेर विश्वभरिका केटा उफार्ने यहाँ बनाउनु हुँदैन। धर्म नेपालले छोड्नु हुँदैन। धर्म छोड्यो भने त परार नाकाबन्दी पनि गरेको थियो नि इन्डियाले। हिन्दू राज्य भुटानले बुद्ध राष्ट्र छोड्यो भने नाकाबन्दी हुन्छ, नेपालले हिन्दू राष्ट्र छोड्यो भने नाकाबन्दी हुन्छ, पाकिस्तानले मुस्लिम मान्यता छोड्यो भने त्यहाँ नाकाबन्दी गर्छ इन्डियाले। होल इन्डियालाई निरपेक्ष राख्न वरिपरि धार्मिक राष्ट्र बनाएको छ। भुटान, नेपाल, के अरे पाकिस्तान र उता सिमानामा बङ्गला के अरे यो श्रीलङ्कामा पनि चुच्चे वर्णका मान्छे छन्, तर बुद्धिस्ट बनाएको छ। त्यहाँ मुस्लिम भयो भने समुद्रभरि डाका परिचालन गर्ने खतरा भएकोले तिनलाई शान्त पार्न सबैलाई बुद्धिस्ट बनायो। मस्जिदमा भोकमारी पारेर गुम्बाबाट फ्री राइस बाँड्यो बेलायत र भारततिर, श्रीलङ्कालाई बुद्धिस्टकरण गरियो। यो 4-5 वटा धार्मिक राष्ट्रमा इन्डियाको सिधा सिधा सरोकार छ। नेपालले धर्म छोडेकोले त्यो नाकाबन्दी गरेको हो। काठमाडौँको पनि सेटिङ थियो, बिस्तारै धर्म हामी मिलाउँछौँ भनेर यहाँका नेताहरूले विश्वास दिलाएका छन् र नाकाबन्दी फुकेको हो। त्यस हिसाबले इन्डियनले चाहिँ हामीलाई हेर्ने भनेको धर्मकै कारणले हेर्छ। नेपालका सबैलाई देउता भन्छन् इन्डियाले, देवभूमि भन्छ। इन्डियाकी पूर्व परराष्ट्र मन्त्री स्वर्ग पनि हुनुभयो, के अरे सुषमा स्वराज स्वर्ग जानुभयो। उहाँले हामी सुत्केरी हुने बेलामा डोरीमा झुन्डेर नेपाल देवभूमि, त्यहाँका 3 करोड जनता, 3 कोटी देउता, मलाई बल देऊ छोराछोरी पाउने भनेर हामी डोरीमा झुन्डिन्छौँ भन्नुभएको थियो। उनीहरूले चाहिँ हामीलाई देवी देउताको नजरले हिँड्छन् र हिन्दुत्वमा चाहिँ नि ब्राह्मणलाई पहिलो दर्जा त्यो दिएको छ, संविधानभन्दा पनि त्यो सामाजिक मान्यता हो। अब अरूलाई चाहिँ उत्पीडित दलित भनेर दया देखाउने शब्दहरू प्रयोग गरिन्छ, संविधानमा त्यही छ।
तपाईँ आफै मुकुन्द ल्यान्डको अभियान पनि चलाइराख्नु भएको छ, लामो समय भयो, जिन्दगीको पनि धेरै समय सायद बिताइसक्नुभयो होला। अहिले अब ठ्याक्कै तपाईँको एज त भन्न मिल्छ मिल्दैन त्यो पनि भनिदिनुहोस् होला।
मिल्छ, म 35 सालको हुँ, जेठ 30 गते, अहिले अब 41 वर्ष पुगेँ।
35 सालको, हजुर। अब बिहे गर्ने पनि प्लानमा हुनुहुन्छ अरे तत्कालै?
बिहे गर्ने अब चाहिँ मिल हो। Now I am coming back to society, समाजतिर फर्किरहेको छु। पहिले बिहे गर्दाखेरि यो मुकुन्द ल्यान्डको सम्भावना स्थगित हुने, डिस्टर्ब हुने खतरा थियो। मेरो विचारको बिउ नै बाख्राको पाठाले खाइदिने, चुडिदिने खतरा थियो। अब म ठुलो बर भइसकेपछि कस्तै अगाएको गाई, पातल चरेर आएको गाईले पनि त्यो बरको खम्बामा चाहिँ ढाड घोटेर बरु 2-4 पात झार्ला, जिउ पाल्ला, उसले घर खर्च चलाउला 2-4 हजारले। अब चाहिँ मेरो यो जुन सेप हो आयो।
कहिलेसम्ममा गर्दै हुनुहुन्छ बिहे चाहिँ?
अब नाम भएपछि दाम भइहाल्छ, दाम भएपछि बिहा सिया इजी कुरा हो, घाँस भएपछि गाई पाइहालिन्छ, खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछ भनेको छ। दरा खुट्टा हुनेले हामी बुट जुत्ता लाउँछौँ, चोखो सिउँदो हुनेले चोखो सिन्दुर पाउँछिन् उताबाट। यो चाहिँ अब यो मङ्सिर चाहिँ आइहाल्यो गइहाल्यो, केही सर्ला काने खुसी चल्दैछन्, सम्भवतः त्यसैले के अरे मूर्त रूप पनि पाउला, नभए अनेक सम्भावनामा माथि छनौट गरेर अब यो माघ होइन सम्बत फर्किँदै गर्दा वैशाखतिर चाहिँ मेरो बिहे होला। यो एक्लै वरमा पनि एउटा पिपल सर्ला, वारिपारीको दूषित हावाले उसलाई लर्काउन नसक्ला। एउटा राष्ट्रिय
भनेपछि अहिले के छ तपाईँको यो प्रेम विवाह गर्न लाग्नुभयो कि मागेर बिहे गर्दै हुनुहुन्छ त?
होइन प्रेम श्रेम भएर भावुक हुन पनि हामीले भ्याएनौँ। अब डिल आफैले गर्ने हो, माग्ने भनेर बाबाआमालाई दुःख दिने, सासू ससुरालाई नजानेको मिटिङ बस्न लाउने पनि होइन, डिल आफैले गर्ने। केही सरसल्लाह हुँदैछन्, अब त्यसलाई के भन्ने, त्यो लास्टमा एरेन्ज गर्नुपर्छ, पहिलादेखि सङ्केत गरिन्छ, चाउरी परेका मरिच बाँडिन्छ, अनि सम्भवतः मङ्सिरतिर बिहा हुन्छ। तर त्यो भयो भने मान्छेलाई सबैलाई खुसी दिने एउटा इभेन्ट बन्छ त्यो। मैले त्यसलाई राष्ट्रिय गौरवको परियोजना हुनेछ मुकुन्द इन्दिरा ट्विन टावर बनाउने कार्यक्रम चाहिँ भनेको छु। हौ त्यस्तो खुसी चाहिँ म सायद यो वैशाखतिर सबैलाई बाँड्न सक्छु होला।
भनेपछि एरेन्ज चाहिँ भइसक्यो, माग्न चाहिँ मागिसक्नु भयो।
छैन, केही सरसल्लाह गर्दैछौँ। त्यसा जोगीको त बिहा भयो भने हाम्रो मुकुन्देको चाहिँ किन बिहा नगर्ने? मै राम्रीको पनि मुकुन्दे दाईसँग सेल्फी खिच्दा चाहिँ एउटा फोटो भाइरल हुन्थ्यो कि भनेर केही लोभिनीहरूले चाहिँ रहर गर्दै गरेको मलाई अनुभूति भइरहेको छ।
कति एजको हुनुहुन्छ उहाँ चाहिँ? तपाईँकै एजको हो कि अलिक कान्छी नै हुनुहुन्छ?
होइन, त्यो आफ्नो हात नपरेको चराको चाहिँ नि प्वाख गर्ने, एज गर्ने, कहिले उडेको, कहिले आँखा खुलेको, कहिले गुड्लाको, कहिले फुल पारेको व्याख्या गर्ने गरिहाल्ने बेला भएको छैन। तर अब एज भनेको अब बर भनेको वर्षेनी पाउलिन्छ, कहिले बुढो हुँदैन। पिपल भनेको सानैमा सारेन भने फेरि उखेल्न सकिँदैन, बुढा पिपलहरू, ठुटा पिपलहरू। यसैले मेरो बुवा आमाको पनि 97 सालका अघिल्लो शताब्दीका बुवा र 13 सालकी आमा 16 वर्ष अन्तर छ। अहिले आमा चाहिँ दया लाग्दै हुनुभयो, बुवा अझै डर लाग्दै हुनुहुन्छ। अब त्यस्तै 15-16 वर्ष अन्तर होला, 25-26 वर्ष कि उनी आफ्नो योग्यता क्षमताले गर्दा पढ्दै गर्दा बढ्दै गर्दा अथवा जागिरे करियरमा विकास गर्दै गर्दा 25-26 वर्ष कि भइन् होली।
तपाईँलाई मनपर्ने चाहिँ कस्तो स्वभावको केटीहरू हो बिहे गर्नु?
ठ्याक्कै केटीको चित्र बनाएर तरुनीको रूप हेरेर बसेको मान्छे म होइन, तर उच्ची उच्ची सलक्क परेका छोराछोरी पाउने, बाहुनको चुलामा चल्ने, चुच्ची चुच्ची, स्वाभिमानी नाक भकी, अब एउटा भोलि कार्यकारीसम्म हुने योग्यता राखेकी प्रथम महिला हुने ठुलो निधार भएकी, अब घमण्डी घमण्डी मैयौँ भन्ने ठुलो नाकमा तिनडिके फुली टल्काएकी, औसत प्रकारकी र धर्मकर्म रुचि हुने, यत्तिका मान्छेका छोरा पाइयो भने त्यत्तिका छोरा पाउने, जुम्ल्या छोरा पाउने आत्मबल भए कि डह्रो कोख भए कि कोही होली स्वस्थानी व्रत लामो बस्दै होली भन्ने लाग्दछ।
जुम्ल्या छोरा जन्म, छोराछोरी जन्माउने नै चाहिँ
त्यो त कन्फिडेन्सको कुरा हो, भगवान्ले जे गर्छन् संयोग कस्तो पर्छ। अहिले त एउटा पुरुषको र हिमाल बनाउने, नेपाल बनाउने, मुकुन्दनारायण बनाउने एउटा महापुरुषको कन्फिडेन्सको कुरा मात्रै मैले जुम्ल्या छोराको रहरबाट उजागर गरेको।
रहर चाहिँ जुम्ल्या छोराको छ तपाईँलाई।
त्यो संयोग प्रकृतिलाई भगवान्लाई जिम्मा दिउँ, रहर त बहादुरहरूलाई मर्दहरूलाई त्यो हुँदो नै हो।
अहिले त अनि एक सन्तान दुई सन्तान ईश्वरको वरदान भन्ने नारा छ नि त। तपाईँ त अब एकै पटकमा जुम्ल्या जुम्ल्या जन्माउने चाहिँ श्रीमती खोज्दै हुनुहुन्छ।
त्यसमा पनि ठुलो राजनीति छ। त्यो दुई मात्र सन्तान ईश्वरका वरदान भनेर यो मुलुकका आदिवासीहरूलाई सुनाउने रेडियोको नारा मात्रै हो। यहाँका गैर हिन्दूहरूको जनसङ्ख्या नियन्त्रण गर्न चाहिँ रेडियोबाट दुई मात्र सन्तान है भनिन्छ र हिन्दूहरूको सङ्ख्या फैलाउन चाहिँ तिहार दसैँमा बाजे बजै मान्यजनले तिम्रा सन्तानै डाँडाकाँडा ढाकुन् भनेर आशीर्वाद दिने गर्छन्। हिन्दूलाई, छेत्री बाहुनलाई, मधेसीलाई चाहिँ जनसङ्ख्या फैलाउने नै नीति धर्मले ग्यारेन्टी मिलाएको छ। अरूलाई मात्रै दुई मात्र सन्तान भनेर बन्ध्याकरणको आइडिया लगाएको हो भन्ने मलाई लाग्छ। अब जुम्ल्या भनेको फेरि दुई मात्रै त हो नि, चम्ल्या होइन।
जस्तो तपाईँले उदाहरण दिइराख्नु भएको थियो, जोगीको त बिहे भयो, अघोरी बाबाको कुरा गर्नुभयो। अघोरी बाबामा त क्षमता थियो होला नि त त्यस्तो।
होइन, अब जडियाहरूका पिसाब सोर्ने थानका थान श्रीमतीहरू हुन्छन्। टेलिभिजनमा बरबराउने एउटाले पनि नेपालमा आएर अमेरिकाको मान्छे थान थान श्रीमतीहरू बिहा गरेको देखिन्छ। उसका वरिपरिका धुरुक्क रोइरहेका छन्, साथीभाइ आत्महत्या गरिरहेका छन्, स्वास्नी डिभोर्स गरिरहेका छन्, परपरका मात्रै हुरुक्क छन्। भने साधारण मान्छे जोगीले पनि स्वास्नी पायो, उनका पहिला पनि थियो होलान्, अरू पनि हुने होलान्, त्यो सम्बन्ध टुटिसकेको पनि हुनसक्छ। त्यो भक्तिनीले उही मार्केटिङ गर्न मात्रै अमेरिका जाने मान्छे खोज्न मात्रै जोगीसँग सेल्फी केही महिना खिचेको हुनसक्छ। तर त्यो जोगीलाई चाहिँ अब त्यस्तो दैवी क्षमता तपस्या उसले केही गरेन। कालापानीको यता पानी भकभक उम्लेको छ राष्ट्रियताको कारणले आगो बलेर उसले चाहिँ काठमाडौँको पानीको मुहान सुन्दरी जलमा चाहिँ दूषित मुहानै दूषित पारेको हुनसक्छ। अब ती मान्छे चाहिँ अब बाबा भने यहाँ युट्युबरहरूले बाबा भने कति उनलाई अब उसैको दारी देखाएर भ्यू कमाउने, श्रीमती पाल्ने, उसैलाई बाउ भन्ने के थियो, दोहोरो रिलेसन हो। म चाहिँ आफ्नै मेरा बाउ भएकोले अर्का अर्कालाई बाउ भन्दैन।
बाउ त भनेको छैन, बाबा भने हो।
बाबा र बाउ त अर्थ एउटै हो। ठुलै ध्यान तपस्या गरेकालाई जोगीलाई महाराज भन्ने, के अरे बाबाजी भन्ने गरिन्छ, तर उनलाई त्यो साइनो शोभा दिएन। उनले चाहिँ लट्टासट्टा पाले, धर्मको नाममा ठगी गरे। एउटाले अस्ति नै एउटा बक्साले फलानु दिन भुइँचालो जान्छ भनेर दुनियाँ तर्साएको थियो, प्रहरीले नियन्त्रणमा लिएर त्यसको मुखसुख च्यातिदियो होला कि अझै बरबराइरहेको छ। त्यसरी समाजलाई तर्साएर भ्रमित पारेर होइन भने यो हुन्छ, कालो बोको चढाउ, यति भेटी चढाउ र मात्रै तिमी निको हुन्छौ भनेर तर्साउनु, गाउँघरमा यसरी तर्साएर आफ्नो स्वार्थ सिद्ध गर्नेलाई बोक्सा बोक्सी भन्ने गरिन्छ। अब तिनीहरू के हुन् कसो हुन्, के अरे ठगी गरेकोमा त्यही वरिपरिका मान्छेहरू प्रहरी फन्दामा परेका छन्, कानुनी कारवाही होला। डामेर छोडिएका गाईहरूको गौत गोबर नेपाल भारतमा चल्दैन, तिनीहरूको बारेमा त्यसरी व्यवस्थापन गर्छु। धेरै हाइलाइट गरेर बाबा साबा जोसुकैलाई भन्न हुँदैन।
ल, तपाईँलाई अग्रिम रूपमा वैवाहिक जीवनको पनि शुभकामना। र अन्त्यमा के भन्नुहुन्छ?
होइन, आशीर्वाद लागोस्, त्यो अब भइहालेको छैन, पुरै तिथिमिति तोकिएको छैन, पात्र पनि 100% ग्यारेन्टी भएको छैन। आशीर्वाद लागोस्। तपाईँले यो समसामयिक विषयमा
मिति तोक्नुभयो वैशाख, तर गते चाहिँ तोक्नु भएन।
मोटामोटी त्यो रहरको महिना हो, तपाईँको आशीर्वाद लागेर त्यो काम राष्ट्रिय योजना भने नि मैले परियोजना, गौरवको परियोजना मुकुन्द इन्दिरा ट्विन टावर बनाउने काममा हामी सफल हौँला। तपाईँले यो समसामयिक विषयमा आफ्ना कुराहरू राख्न जुन प्लेटफर्म प्रदान गर्नुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you. राम्रो।